हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आज हामी हेर्न गइरहेको छौँ कसरी कुनै पनि जो अटोक्याडको हाम्रो फाइल हुन्छ जुन DWG मा सेभ भएको हुन्छ, DWG मा .DWG मा, त्यसलाई हामी कसरी PDF मा कन्भर्ट गर्ने र त्यसलाई चाहिँ हामी यदि पेपरमा कसरी निकाल्ने त्यो चाहिँ प्रोसेसमा सिकाउन गइरहेको छु। यसमा चाहिँ के गर्ने, पहिला यो जो हाम्रो एउटा स्याम्पलको लागि यो म एउटा ड्रइङ राखेको छु, यसलाई चाहिँ हामी के गर्ने हो, PDF मा कन्भर्ट गर्ने हो। यसलाई चाहिँ हामी PDF मा कन्भर्ट गरेर यसलाई चाहिँ A4 पेपरमा चाहिँ निकाल्ने हो हामी। हेर्नुस्, यसलाई चाहिँ के गर्नुपर्छ, सबैभन्दा पहिला चाहिँ यसमा के गर्ने, कन्ट्रोल अनि P थिच्ने, कन्ट्रोल P हैन। कन्ट्रोल P थिचेपछि यहाँ आउँछ यस्तो स्लट आउँछ। यहाँ हेर्नु, यहाँ यस्तो भ्यू आउँछ जुनमा चाहिँ हामीलाई के गर्नुपर्छ सबैभन्दा पहिला यहाँ चाहिँ के छ भने यहाँ हेर्नु, यहाँ नन छ नि, नन नेममा गएर यहाँ चाहिँ के गर्नुपर्छ भने यहाँ सिलेक्ट गर्नुपर्छ DWG to PDF select गर्नुपर्छ। यसमा ओके गरिदिनु। अनि त्यसपछि के गरिदिनु तपाई, यहाँ आएर यसमा चाहिँ A4 select गर्नु। यसलाई क्लिक गरेपछि यहाँ चाहिँ यसलाई माथि गर्छौँ हामी, माथि तल गर्छौँ। यहाँ हेर्नु A4 साइजहरू छ नि यहाँ दिएको A4 size हो, यो A4 साइजमा सिलेक्ट गर्ने हामी। यो साइज सिलेक्ट गरे यस्तो हुन्छ, यो साइज सिलेक्ट गरे यस्तो हुन्छ, कुनै एउटा सिलेक्ट गर्दा हुन्छ हामीलाई। अब भयो, अब यसमा चाहिँ के गर्नु, center to the plot. Center to the plot गरे भने के हुन्छ तपाईलाई, जुन पनि ड्रोइङ हुन्छ नि त्यो सेन्टरमा आउँछ के, सेन्टर हामीलाई यसलाई क्लिक गर्नुपर्छ। अनि यसपछि डिस्प्लेमा आएपछि यहाँ विन्डो सिलेक्ट गर्नुपर्छ, कुन एरियालाई चाहिँ हामी निकाल्ने, हामी यो एरियालाई यहाँ क्लिक गर्ने अनि ऊ यसरी गरेर यहाँसम्म गरिदिने, क्लिक गरे। अब चाहिँ यो हेर्नको लागि कस्तो हाम्रो ड्रोइङ आछ भने त्यो हेर्नको लागि प्रिभ्यूमा जानुपर्छ, यहाँ प्रिभ्यूमा जानुपर्छ। हेर्नु तपाईँ, अब प्रिभ्यू गर्ने हामी। अब प्रिभ्यूमा यसरी गएर क्लिक गर्दाखेरि चाहिँ यस्तो आइहाल्छ हाम्रो पेपरमा चाहिँ निस्किने भनेको यस्तो हो, हाम्रो ड्रोइङ आयो हैन A4 मा। अब चाहिँ के गर्ने तपाईँ, स्किप गर्ने, के स्किप गर्ने हैन। अनि फेरि यो फर्म आउँछ। अब यसलाई चाहिँ सेभ गर्ने, यहाँ हेर्नु ओके दिएछ, यो ओकेमा क्लिक गरेपछि के हुन्छ हाम्रो यहाँ नाम लेख्नको लागि भन्छ। अब यसमा चाहिँ केलाई यसलाई ब्याक गरिदिने अनि यसमा के लेखिदिने, ABCD कुनै पनि नाम एउटा लेखिदिने तपाईँ, EF हैन। अब के गर्ने चाहिँ यहाँ सेभ गरिदिने। हेर्नु अब यहाँमा सेभ गरिदिए, भइहाल्यो मेरो फाइल सेभ। अब यो यसलाई म कहाँ भेट्छु भने यो फाइल चाहिँ हाम्रो कहाँ भेट्छ तपाईँलाई थाहा छ। यो फाइल डाइरेक्टै तपाईँलाई कहाँ भेट्छ भने अब म तपाईँलाई हेराउन गइरहेको छु कि यो फाइल कहाँ भेट्छ। सरी, यो हेर्नु तपाईँ, यो फाइल चाहिँ यहाँ भेट्छ। अब ABCDEF गरेर म सेभ गरेछु नि। अब यसलाई चाहिँ के हुन्छ भने यसलाई म ब्याक गर्छु, तपाईँले हेराइदिन्छु यो कहाँ भेट्छ। तपाईँ माई कम्प्युटरमा जानुस् अनि माई कम्प्युटरमा दिस पिसीमा यसमा गएपछि हाम्रो डकुमेन्ट हुन्छ नि, डकुमेन्ट, यो डकुमेन्ट ओपन गर्दा यहाँ पाउनुहुन्छ तपाईँ ABCDEF save गरेछु होइन। ABCD कता छ त्यो खोज्नुपर्छ, ABCDEF ऊ यहाँ छ ABCDEF, यसलाई क्लिक गरेपछि ऊ आयो यो ड्रोइङ होइन। तपाईँ सिकिहाल्नुभयो होला कि कसरी चाहिँ हामी कुनै पनि अटोक्याड DWG .DWG फाइललाई कसरी PDF मा कन्भर्ट गर्न भने तपाईँले आइहालेको होला। यदि तपाईँलाई यो भिडियो राम्रो लाग्यो भने लाइक गरिदिनु होला र च्यानललाई सब्सक्राइब गरिदिनु होला, कमेन्ट गर्नु होला तपाईँलाई कस्तो लाग्यो video. Thank you very much for watching.